नेपाल एउटा पर्यटकीय गन्तव्य हो, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक हिसाबले सम्भावनाको खानी नै हो। प्रचुर सम्भावनाका बावजुद पनि पर्यटन क्षेत्रमा जति विकास हुनुपर्ने हो र पर्यटन क्षेत्रमा गुणात्मक सुधार हुँदै जानुपर्ने हो, विभिन्न राजनीतिक अस्थिरता, विभिन्न खालका समस्या सिर्जित हुन्छन् नेपालमा। त्यस्ता विभिन्न कारणले गर्दाखेरि पर्यटन क्षेत्र जति तङ्ग्रिएर माथि पुग्नुपर्ने हो र नेपालको विकासको पर्यायवाची बन्नुपर्ने हो, त्यति बढ्ने प्रयासमा मात्रै छ अझ भनौँ, अथवा तङ्ग्रिने प्रयासमा मात्रै छ। र यसै गरी आज शनिबार विश्व पर्यटन दिवसको सन्दर्भ पारेर हामीले नेपालको पर्यटन क्षेत्रका सम्भावना र चुनौतीमाथि अगाडि यसलाई चिरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न नेपाली हस्पिटालिटी क्षेत्रमा उदाउँदो समूह पौवा ग्रुपका उपाध्यक्ष ध्रुव नेउपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। ध्रुव सर, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
एकदमै धन्यवाद कान्तिपुरप्रति हाम्रो आज पर्यटन दिवसका दिन पौवा ग्रुपका केही कुराहरू राख्ने मौका दिएकोमा विशेष धन्यवाद।
अब अहिले बडा दशैँको शुभकामना यहाँलाई दिँदै हामी विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा धेरै हाम्रो देशको पर्यटन क्षेत्र भन्ने बित्तिकै हाम्रो देशको हस्पिटालिटी, हाम्रो देशको सत्कारको कुरा हामी गर्छौँ। जसरी हामी हस्पिटालिटीको कुरा गर्छौँ, त्यो हस्पिटालिटीको अवस्था अहिले कस्तो छ र तपाईँहरूको कन्सेप्ट, तपाईँहरूको ग्रुपले हस्पिटालिटीको क्षेत्रलाई मुख्य रूपमा व्यावसायिक विस्तारको क्षेत्र बनाउन किन खोजेको लगायतबाट हामी सुरु गरौँ न।
हस्पिटालिटी नेपालमा त हामी अघि सरले पनि भनिसक्नुहुन्छ, हामी एउटा पर्यटकीय डेस्टिनेसनमा काउन्टिङ हुने देशै हो। त्यस कारणले हामी हस्पिटालिटीमा राम्रो जरुरी छँदैछ। हुन त हामीलाई प्रकृतिले दिएका र हाम्रा संस्कारहरूले पनि हामीलाई पहिल्यैदेखि पुर्खाहरूले हामीलाई सिकाएका विभिन्न कल्चर हामी धनी नै हौँ, होइन? तर यसलाई हामी संसारमाझ पुर्याउने र त्यो जस्ताको तस्तै हामीले कायम गर्नु चाहिँ हामी कहाँ चुनौती चाहिँ देखिन्छ। खास गरेर पछिल्लो समय हामी हाम्रो कल्चरलाई नै हामीले बिर्सिन थालेको अवस्थामा यसले पर्यटकको हिसाबले आफ्नो पहिचान के हो त, यो प्रश्न चाहिँ हामी बिच उब्जेको छ। पौवा ग्रुपले सबभन्दा ठुलो भूमिका चाहिँ यो कुरालाई जसरी पनि सुरक्षित गर्नुपर्छ, आगामी पुस्ताहरूलाई अथवा आउने अन्य संसारबाट आउनेले यहाँको कल्चर, यहाँको धर्म, यहाँको संस्कृति पहिलो देख्ने ठाउँ भनेको होटल हो। त्यहाँ चाहिँ हामी फर्स्ट इम्प्रेसनलाई हाम्रो कल्चरसँग जोड्न सकेनौँ भने त्यसले जुन अपेक्षा छ त्यो अपेक्षा पुरा गर्न नसक्ला भन्ने कुरामा हामी अत्यन्तै सजग भएर काम गरेका छौँ। मेरो लगभग अहिले 28 वर्ष होटल इन्डस्ट्री बितिसकेको छ। मैले आफैले स्टार्टअप गरेका होटल मात्रै कमसेकम 35-40वटा पुगिसकेका छन्। अहिले पौवाका हाम्रा 19वटा चलिरहेको छ। यस्तै सिद्धार्थ बिजनेस ग्रुप पनि म स्टार्टअपको रूपमा काम गरेको हिसाबले सानोदेखि ठुलो होटलहरूसम्मको एउटा एक्सपिरियन्स लिँदाखेरि चाहिँ हामी सबभन्दा ठुलो चुनौती चाहिँ खास गरेर हामीले दिने सर्भिस युरोपियन हो, इन्डियन हो या अमेरिकन हो या नेपाली हो, यो चाहिँ हामी यो इन्डस्ट्रीमा कन्फ्युज छौँ जस्तो मलाई लाग्छ।
अब विश्व पर्यटन दिवस आज विश्वभर मनाइँदैछ।
हजुर,
27 तारिकका दिन, आज सेप्टेम्बर 27 तारिकमा आज विश्व पर्यटन दिवस विश्वभरि मनाइन्छ।
एकदमै।
यो सन्दर्भमा कुरा गर्दाखेरि नेपालको सान्दर्भिकतासँग जोडेर विश्व पर्यटन दिवसलाई नेपालले कसरी मनाउनुपर्छ अथवा यसको सान्दर्भिकता जोडेर आजको दिनलाई सम्झिनु पर्दाखेरि ध्रुव सरले कसरी सम्झाउनुहुन्छ?
अब ठ्याक्कै त हामी संसारभरमा एउटा क्रिएटिभ भयो भनेर देखाउन सक्नु पर्थ्यो, होइन?
हो।
संसारले एउटा पर्यटक डेस्टिनेसनले यसरी मनाइरहेछ भनेर संसारभरका मिडियाहरूले कभरेज गर्ने पोइन्टमा जानु पर्थ्यो। हुन त विडम्बना अस्ति भर्खर हाम्रा दुःखद समाचारहरू संसारभर गएका छन्, होइन? सुखद संसारहरू पनि यो पिरियडमा देखाउन सक्नु पर्थ्यो। त्यो हामी त्यो लेभलमा हामी पुग्न सकेका छैनौँ। यो पर्यटन दिवसको अवसरमा यसलाई आगामी समय हामीले अझै योजनाबद्ध तरिकाले जानुपर्छ जस्तो लाग्छ नेपालको हकमा। खास गरेर हामी संसारको आय स्तरले कम हुँदै गर्दाखेरि पनि पर्यटकले पाउने जुन मूल्य हो महँगो नै लिन्छौँ हामीले। हामीले कर्मचारीहरूलाई दिने तलब संसारसँग अत्यन्तै कम दिँदै गर्दाखेरि पनि पर्यटकलाई लाग्ने पैसा चाहिँ महँगै छ।
हाम्रो देशमा महँगो मूल्य तिरेर पर्यटक आउनुपर्छ भन्न खोज्नु भएको, अथवा यहाँको लजिस्टिक, फुडिङ सबै कुरा जोड्दा एउटा पर्यटकले अन्य देशमा भन्दा अलिक धेरै पैसा तिर्नै पर्छ।
आउनुपर्छ एकदमै हो जोड्दा यहाँ एकदमै संसारभर जो सबभन्दा धेरै पर्यटक जाने ठाउँमा प्रति पर्यटकले गर्ने खर्चको तुलना अथवा खर्च गर्ने व्यक्तिगत कुरा हो, उसले कति खर्च गर्ने, तर चार्ज लाग्ने पर युनिटमा चार्ज लाग्ने चाहिँ हाम्रो महँगो पर्छ। जस्तो हामी काठमाडौँबाट ल मानिलिउँ हाम्रो अहिले युरोपबाट रारा पुग्नु पर्यो भने झन्डै झन्डै काठमाडौँबाट रारा पुग्न र उहाँबाट यहाँ आउन उति उति खर्च लागिरहेछ एउटा पर्यटकलाई। त्यहाँ बस्ने खर्च कम होला तर त्यो यात्रा चाहिँ हाम्रो महँगो छ। यो कुरामा हामी कसरी कम गर्न सकिन्छ भन्ने कुरामा हामी पर्यटन र सरकार मिलेर यसलाई कम गर्नुपर्छ। अर्को जति हामीलाई प्राकृतिक र सांस्कृतिक रूपले हामीलाई वरदानको रूपमा हामीले पाएका छौँ यसलाई चाहिँ अझै हामीले प्रचार गर्न सक्नु पर्थ्यो। आजको दिनमा सक्थ्यौँ भने हामीले संसारभरका ब्लगर युट्युबरहरूलाई नेपालका हरेक पहाडहरूमा घुमाउन सक्नु पर्थ्यो पहाड, किन भन्दा अहिले त लगभग लगभग उहाँहरूले नै प्रचार गरेको देखिन्छ हैन।
हो,
यो पर्यटन दिवसमा नेपाल सरकार पर्यटन दिवस
भनौँ वर्ल्ड क्लासका कन्टेन्ट क्रिएटर चाहिँ हाम्रा हिमाल चढ्नु पर्थ्यो, डाँडापाखा घुमाउनु पर्थ्यो।
घुमाउनु पर्थ्यो, सरकारले त्यसको खर्च बेहोरेर भए पनि उनीहरूलाई देखाएर नेपालका हरेक चिजहरू यो पर्यटन दिवसका बेलामा, यो हाम्रो त अहिले वेदरका हिसाबले पनि अत्यन्तै सुन्दर टाइम हो यो बेला हैन।
हो, तर यही बेला अलिकति हाम्रो राजनीतिक परिवर्तन भइदियो।
हो
अब हामीले एउटा परिवर्तनबाट राम्रै आशा गरिरहेको बेला तर विश्व बजारले अथवा अरू अन्तर्राष्ट्रिय दृष्टिकोण चाहिँ अलिकति भयभीत हिसाबले अहिले तत्काल घुम्न जाने वातावरण छ कि छैन भनेर सोच्न त उनीहरूले पाउँछन्। त्यो अवस्थामा चाहिँ पर्यटन क्षेत्रले यो आज हामी विश्व पर्यटन दिवसको अवसरमा कुराकानी गरिरहँदाखेरि केही गुमाउनुपर्छ कि भनेर यो क्षेत्रमा लगानी गर्ने व्यक्तिहरू यतिखेर डराएका छन् कि छैनन्?
एकदमै हामी आफै नै अहिले हाम्रा 7वटा प्रोजेक्ट सञ्चालन छन्। एउटा नेपालगञ्जमा 5 स्टार होटल, भैरवामा हाम्रो अर्को 4 स्टार होटल लगायत मुलकोटमा लगायत हाम्रो 7वटा प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन छन्।
हो,
यो वर्ष मात्रै हामीले झन्डै 2 अर्ब यो वर्षमा हामीले डेभलपमेन्टमा खर्च गर्दै थियौँ हैन। यो खर्च गरिरहेको संस्था अहिले यो हुँदा बित्तिकै हामी त निराश भएर अब कसो गर्ने के गर्ने छटपटीको अवस्था छ नि त। किन भन्दा बुकिङ भएका भकाभक क्यान्सल छ, अब फेरि यो स्टेबल हुन्छ भने त ठिक छ, केही छैन, एउटा परिवर्तनका लागि भयो भनौँला हैन।
हो,
त्यसको विश्वसनीयतामा चाहिँ अझै पनि प्रश्न छ। किनभने हामी हरेक 8-10 वर्षमा एउटा न एउटा आक्रमण अथवा हाम्रो स्टेबिलिटीका लागि नयाँ फेरि आन्दोलन भएका देखिन्छन्।
हो। अनि त्यसपछि तत्काल त्यस्ता आन्दोलन हुन्छन्, परिवर्तनका लागि आवश्यक पनि भए जनताको चोइस, भोइस र राइट्सका लागि सडकमा जाने, आफ्ना आवाज उठाउने कुरामा जान पाइने डेमोक्रेटिक एक्सर्साइजको एउटा विधि पनि मानौँ अथवा अभिन्न अङ्ग पनि मानौँ, यसलाई स्वीकारौँ। तर हाम्रो देशमा हुने अधिकांश यो 2046 सालपछिका परिवर्तनमा जसरी निजी संरचनामा क्षति हुने, पर्यटन क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको लगानीको मनोबलमा अलिकति गिरावट आएपछि तत्काल त्यस पछाडि त्यो पोस्ट अवस्थामा चाहिँ राज्यको तर्फबाट कुनै प्याकेजद्वारा त्यसलाई सम्बोधन गर्ने अनि सँगसँगै उठाउने र पुनर्निर्माणमा हातेमालो गरेर जाने कल्चर चाहिँ यहाँले भन्नुभयो 28 वर्ष बिताएँ होटल व्यवसायको क्षेत्रमा, यो हस्पिटालिटीको सेक्टरमा म इन्भल्भ भएको भन्नुभयो, त्यो फिल चाहिँ यहाँले गर्नुभयो भएन?
अब अहिलेसम्मको हेर्ने हो भने म नेपाल सरकारको तर्फबाट हेर्ने हो भने एकदमै हरेक बिजनेसमा त्यत्रो ह्यान्ड्स टु ह्यान्ड टुगेदर वर्कको हिसाबले सरकारको तर्फबाट देखिँदैन,
भनौँ न, सरकार र निजी क्षेत्र दुवैजनाको विन विनको सिचुएसन कुनै सहकार्य फिल हुँदैन,
त्यो देखिँदैन। सरकारले हेर्ने भनेको म यससँग कमाउने हो, ट्याक्स असुल्ने हो, कमाउने नै पार्ट हो नि त राज्यको, ठिक छ, त्यो कमाउनु पर्छ, राज्य निर्माणका लागि सरकारले लिएको ट्याक्स लिनुपर्छ, आउनुपर्छ त्यो हो। तर त्यो ट्याक्स उसलाई चाहिँ सेभ गरेर ग्रो गरेर लिने कुरामा ध्यानभन्दा पनि तत्कालीन अवस्थामा कसरी लिन सकिन्छ भन्ने कुरामा चाहिँ बढी ध्यान गएको देखिन्छ सरकारको तर्फबाट। तर यसको दीर्घकालीन विकासमा प्राइभेट र सरकारको बिचको समन्वय चाहिँ धेरै नै कम देखिन्छ। अझै धेरै छलफल, त्यसका कोअर्डिनेसन ग्यापहरू मिनिमाइजेसन गर्न पर्ने जरुरी चाहिँ मैले धेरै नै देख्छु।
किनभने विगतका आन्दोलनमा विभिन्न समयमा हुने आन्दोलन, त्यसपछि हुने क्षति, त्यस पछाडि त्यसलाई नजरअन्दाज गरेर जाने कल्चर छ नि जुन अबको सरकार, हुन त यो सरकार स्पष्ट म्यान्डेट लिएर आएको छ, 6 महिनाभित्र निर्वाचन गर्ने, दिन गन्ने हो भने त्यो 6 महिना पनि माइनस भइसकेको छ, त्यो दिनमा माइनस भइसकेको छ।
भइसक्यो।
अब नयाँ बन्ने सरकारबाट हुन त अहिले सिटिङ एभिएसन र कल्चर हेर्ने मिनिस्टर हुनुहुन्न, तर पनि प्रधानमन्त्री आफैमा त्यो मिनिस्ट्री लिनुभएको छ। अहिलेको सरकारबाट चाहिँ के आशा गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ के हो त भने एउटा आर्थिक मात्रै सरकारसँग त्यत्रो पुँजी नहोला, नसक्ला होइन, सरकारसँग भएका म्यान पावर जो स्थायी म्यान पावर त आजका दिनमा पनि छन् होइन, उहाँहरू विज्ञ पनि हो, सरकार पनि छ, विज्ञ हो होइन।
छन्, सरकार पनि छ नि अहिले। हो
विज्ञहरू व्यवसायसँग एउटा अन्डरस्ट्यान्डिङ लेभलबाट कुरा गर्ने पोइन्टहरू चाहिँ धेरै हुन सक्छन्। आज कम्युनिकेसनको एजी एक्सिस छ होइन। अस्ति भर्खर हाम्रो युवाहरूले जेनजीहरूले कति डिस्कर्डमा जोइन भएर छलफल गरेर तुरुन्तै एउटा निष्कर्ष निकालिरहेका थिए त हामीले देखिरहेछौँ होइन। त्यो अवस्थामा हामीले सरकारको तर्फबाट आम व्यवसायीहरूलाई कसरी जोड्ने, कहाँ कहाँ जोड्ने, के के गर्छन्, किन व्यवसायीहरूले पनि त सरकारलाई ठुलो सहयोग गर्न पर्ने होला नि त। ऊ एकातिर गइरहेछ, सरकार अर्कोतिर नगएर टुगेदर वर्कमा काम गर्ने हो भने यो 6 महिना अथवा अर्को सरकार कुर्नुपर्ने अवस्था चाहिँ होइन।
भनौँ खाका तयार हुने अथवा एउटा कल्चर डेभलपमेन्टको पनि हामीलाई आवश्यक छ हरेक क्षेत्रमा।
मेन कुरा म अझै सरलाई हो हो
त्यो कल्चर चाहिँ स्थायी रूपमा इस्टाब्लिस भयो भने र भोलिका जोखिमलाई पनि दूरदर्शी दृष्टिकोणबाट हेर्न सक्ने अहिलेको एउटा खाका तयार भइदियो भने त लगानी गर्नको लागि त, लगानी थप्नको लागि त अथवा स्टार्टअपको लागि त हामीले त्यति धेरै डराउनु पर्दैन होला नि।
एकदम एकदम मैले भन्न खास चाहिँ कहाँनिर छ भने व्यवसायी भनेका ठग्छन् भन्ने बुझाइ चाहिँ आम सर्वसाधारणलाई पनि त्यो छ। यो कल्चर हटाउन एउटा जरुरी छ होइन। अर्को सरकारकै तर्फबाट पनि व्यवसायीले राजस्व ठग्छन् भनेर सिधै सिधै देखिन्छ, तर अब त्यहाँभित्र व्यवसायीहरूले जुन समस्याहरू भोगेका छन्, म आफै यो पिरियडमा मैले होटल बनाउँदा गाडीमा हालेका फर्निचर दुई पटक झारेर दुई पटक चढाएर, त्यतिखेर माओवादी युद्ध थियो, जङ्गलका बिचमा गएर त्यो गाडीमा हालेका चाहिँ सब झार बनाएर एकपटक आर्मीले एकपटक माओवादीले झारेर छन्, फेरि आफै एक्लै लोड गरेर होटल बनाउने सिचुएसनबाट आजको दिनसम्म आउँदाखेरि पनि होइन यसलाई सकारात्मक बनाउन चाहिँ सकेका छैनौँ।
हजुर, जस्तो तपाईँले गरेको त्यो स्ट्रगलको कुरा अलिकति मेरो दिमागमा भिजुअलाइज पनि के भयो भने, जसरी आर्मीले एकचोटि चेक गर्न र त्यतिखेरको तत्कालीन सशस्त्र विद्रोहमा होमिएको माओवादीले चेक गर्यो, जुन दुःखका साथ तपाईँले त्यो अलिकति कहानी सुनाउनु भयो, त्यो फ्लेजबाट अहिले यहाँ आइसक्दाखेरि पनि तपाईँ निरन्तर आफ्नो पेसामा हुनुहुन्छ।
माओवादी हो हो
यो हस्पिटालिटीको सेक्टरमा चाहिँ बिजनेस एक्सपान्ड गरिरहनु भएको छ, रोजगारी सृजना पनि भएको छ, गभर्मेन्टलाई ट्याक्स पनि तिरिरहनु भएको छ, निजी क्षेत्रको सहयोग बिना अथवा निजी क्षेत्रको योगदान बिना एउटा राज्य समृद्ध भएर अगाडि बढ्न पनि सक्दैन। तर सरकार र निजी क्षेत्र बिचको दूरी चाहिँ कि टाढा कि कहिलेकाहीँ नजिक हुँदा पनि बिचौलियाको अथवा के को अथवा कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुरा आइदिन्छन्।
हो।
वास्तवमा सरकार र निजी क्षेत्रबीचको सम्बन्ध कस्तो हुनुपर्छ र नेपालमा कस्तो कस्तो हुँदै आएको छ र कुन बेलाको चाहिँ उदाहरण दिन सकिन्छ कि यस्तो भइदिएको भए चाहिँ यति राम्रो हुन्थ्यो भन्ने यहाँको अनुभव के छ
अब ठ्याक्कै मैले यस्तो भएको भए राम्रो हुन्थ्यो, यो बेला भएको थियो भन्ने इक्जाम्पल मसँग छैन, भएको छैन।
भन्ने उदाहरण छैन अहिलेसम्म, छैन, भोग्नु पनि भएको छैन।
तर मैले देख्दाखेरि के लाग्छ भने एउटा सरकारमा बसेका जति पनि पर्यटनको हेर्ने निकाय छ होइन, अथवा अन्य निकायहरू जति पनि सामाजिक हिसाबले जुन नेपालको इन्भाइरोमेन्ट क्रिएट गर्न पर्ने निकाय, चाहे सञ्चारको सेक्टरबाट हुने सरकारी पनि छन्, प्राइभेट पनि छन् सञ्चारको सेक्टरहरूदेखि लिएर अरू सबै सेक्टरमा सकारात्मक भाव विकास गर्न चाहिँ सरकारको पहिलो लिडिङ लिनुपर्छ। यो भनेको उहाँले व्यवसाय गर्नु छ राम्रो हो भन्ने कुरा बुझाउन चाहिँ सरकारको पहिलो काम हुनुपर्छ। दोस्रो चाहिँ आजको दिनमा पनि कमाउन सबभन्दा पहिले एउटा प्राइभेट व्यवसायीले कमाउला 10%, तर सरकारलाई त 35-40% तिर्नुपर्छ नि टोटल बिजनेसको होटलको हिसाबले हेर्ने हो भने। सरकारले 35% 100 रुपियाँ बिक्रीमा 35 रुपियाँ सरकारले लिने हो भने 10 रुपियाँ एउटा प्राइभेटले लिएला होइन भने सबभन्दा दायित्व त सरकारको बढी हुनुपर्थ्यो।
हो,
तर त्यो सरकारले त्यसले गरेको लगानीमा बरु उल्टो प्रतिस्पर्धी जस्तो व्यवहार चाहिँ चेन्ज आउनुपर्छ। यो हामी संयुक्त पार्टनर हो, सरकार र प्राइभेट सेक्टर पार्टनर हो भन्ने बुझ्नुपर्छ। एउटा कुरा चाहिँ कहाँ गयो भने उद्योग व्यवसाय महासङ्घहरू छन्, त्यो पनि अलिकति राजनीतिक प्रतिनिधित्वको रूपमा आएको हुनाले त्यहाँ भएको हुन्छ। आम मासमा जान त अहिले त सजिलो छ त, होइन?
हो।
त्यति धेरै सरकारका निकाय छन्, स्थानीय निकाय छ, प्रदेश छ, लगायतको अहिले केन्द्र छ। यसका नेटवर्कले गर्न पर्ने भूमिकालाई चाहिँ इमान्दारपूर्वक गर्न जरुरी छ जस्तो लाग्छ।
बिचमा हजुर तपाईँले अलिकति मैले रोकेर के भने अहिले जुन यो जेनजीको प्रदर्शनका क्रममा जे जसरी जुन जुन समूहले जसरी यसलाई मिसयुज गरेर अथवा घुसपैठ गरेर जे जति निजी संरचना अथवा यो अहिलेको पर्यटन सिजन सुरु हुनै लाग्दा अथवा यो अनुकूल मौसममा प्रतिकूल व्यवहार खेप्नु पर्यो यस क्षेत्रका व्यक्तिहरूले, यसले गर्दा चाहिँ तत्काल कति के कस्तो खालको घाटा भयो र यो घाटा परिपूर्ति गर्न अहिलेको सरकारसँग यहाँले माग गर्नु पर्यो भने अथवा सम्बोधन गरिदियोस् भन्ने के चाहनुहुन्छ? पहिला त्यो भनौँ अनि हामी अर्को प्रसङ्गमा जाउँ।
हेर्नुहोस्, एउटा भौतिक क्षति त अब हामी सबैले डाटा देखाइसकेका छौँ, सबैलाई थाहा भइसकेको छ, एउटा एमाउन्टका हिसाबले ठुलै भइसकेको छ।
हो,
तर कन्फिडेन्सको क्षति भन्ने भने त्यसको कति गुणा धेरै क्षति भइसकेको छ।
त्यो कन्फिडेन्स ब्याक गर्ने कुरा चाहिँ कसरी गरिदिन्छ होला यो सरकारले?
यही कुरा चाहिँ मैले देखेको के हो भने जहाँ जहाँ आक्रमण भएका छन्, मैले हिजै युलेन्स स्कुलको सेतो पार्टीमा न्युज पढ्दै थिएँ, आर्जु राणाको लगानी भनेर, त्यो नाफा आर्जु राणाले लिएको पनि होइन भन्ने कुरा मैले पढ्दै थिएँ।
हजुर।
त्यो एउटा सामुदायिक स्कुलको रूपमा सञ्चालन भएको स्टोरी मलाई थाहा थिएन, होइन? मैले सम्झेको थिएँ यो आर्जु राणाको स्कुल हो, प्राइभेट स्कुल हो, यसबाट उहाँले नाफा लिनुहुन्छ भन्ने मलाई पनि लाग्थ्यो, होइन? यो भ्रममा धेरै चिजहरू नोक्सान भएका छन्।
भयो।
तर त्यसको लक्षित के थियो भने एउटा राजनीतिक कर्मीमाथि लक्षित गर्दै गर्दाखेरि जे मनलाई बोले पनि हुन्छ भन्ने कुराहरूलाई चाहिँ नियन्त्रण लिनुपर्छ जस्तो मलाई लाग्छ। तत्कालीन यो इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने, किनभने मान्छे एउटालाई अर्कालाई रिस उठ्छ। अहिले जसका पनि आफ्ना, तपाईँको टेलिभिजन जस्तै हरेक मसँग पनि एउटा टेलिभिजन छ कि, होइन? त्यो अवस्थामा म एउटा कोठा कुना बसेर जे मनलाई बोले पनि हुन्छ भन्ने कुरालाई चाहिँ नियन्त्रण लिनुपर्छ। यसको चाहिँ सबभन्दा ठुलो क्षति यो हो। यसलाई कसरी गराउन सकिन्छ, यसको बहस जरुरी छ जस्तो लाग्छ। यसले प्राइभेट सेक्टरलाई दिनुपर्ने सुरक्षा अलि बढी दिन्छ। दोस्रो कुरो चाहिँ अहिले निश्चय पनि ब्याङ्किङ या सरकारी तर्फबाट भूमिका आफै पनि सरकार ठुलो नोक्सान बेहोरिरहेको हुनाले अहिले भनेको संयुक्त रूपमा सुरक्षित गराउने कुरामा चाहिँ सरकारका प्रतिनिधिहरू सबै ठाउँ पुगेर 5 वर्षसम्म होला, 10 वर्षसम्म होला, अहिले तत्काल मिलेर काम गर, पछि हामीले दीर्घकालीन यो गर्छौँ भन्न पनि सक्ने ठाउँहरू हुन सक्छन् होला नि त। क्षति भएकालाई अहिले भर्खर ब्याङ्क ब्याजहरूका सहुलियतका केही कुराहरू घोषणा भएका छन्, त्यो पनि सुखद कुरा हो।
हो।
तर अझै पनि आत्मविश्वास विकास गर्नका लागि जहाँ जहाँ परेका छन् तीका, हिजो मैले यो लेन्स पढ्दा मेरो दिमागमा फरक पर्यो, कान्तिपुरलाई पनि यो आक्रमण भएको छ, किन भयो त, होइन?
हो।
यहाँ भएका मिडियाकर्मीहरू, म त यो तिनकुने बसेर कहिलेदेखि देखेको छु, हजुरहरू भन्दा पुरानो जेनेरेसन मैले कान्तिपुरमा देखेको छु, सङ्घर्ष गरे टिम देखेको छु।
हो।
होला अब अरू केही चित्त नबुझिया होला कसैलाई, यसले बोलेका कुरा चित्त नबुझे होला, अरू होला, होइन? तर त्यो चित्त बुझेन भनेर गएर आक्रमणै गर्ने अवस्थाहरूलाई चाहिँ निश्चय पनि यसमा चाहिँ समाधान दीर्घकालीन खोज्नुपर्छ जस्तो लाग्छ। अब फेरि यस्तो खालको नहोस् भन्ने इन्भाइरोमेन्ट क्रिएट गर्नलाई मलाई लाग्छ सबै निकायसँग एउटा बृहत्तर छलफल र त्यसको सकारात्मक भावना क्रिएट गर्न चाहिँ जरुरी छ, पर्यटन विकासका लागि पनि, अन्तर्राष्ट्रिय रूपमा त बुझाउनलाई पनि।
यसले सम्पूर्ण निजी क्षेत्र अनि यहाँको वातावरण जति राम्रो भयो अन्तर्राष्ट्रिय रूपमा म्यासेज जाने कुरा पनि महत्त्वपूर्ण रहन्छ हाम्रो लागि।
हो,
अब अलिकति कुरा गरौँ, यहाँले अघि कुरा गरिरहँदाखेरि मलाई एउटा मेरो मनमा उब्जिएको प्रश्न अथवा मैले कहीँ कतै सम्भावना हुन्छ कि भन्ने मलाई लागेको प्रश्न चाहिँ के हो भने, अहिले विश्वका धेरै देशहरू, हाम्रै छिमेकी मुलुक भारतलाई, अरू युरोपियन देशहरूलाई पनि हेर्दाखेरि सार्वजनिक निजी साझेदारी PPP model भन्छ नि, यो सरकार र निजी क्षेत्र, सार्वजनिक र निजी क्षेत्र दुवैजना चाहिँ विन विनको सिचुएसनमा रहेर विकासका मोडेलहरू एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्दाखेरि डेभलपमेन्ट धेरै भएका उदाहरण पनि भारतमा पनि छन्। जस्तो एभिएसनकै सेक्टरमा पनि हेरौँ, धेरै राम्रो भएको छ, अरू देशमा पनि त्यस्तो छ। यो नेपालमा कतिको जरुरत छ? यो प्र्याक्टिस भइसकेको छैन क्या नेपालमा? अलिअलि बहस भयो लगभग 2 वर्ष अगाडि। सार्वजनिक निजी साझेदारी कतिको आवश्यक छ?
यो सबभन्दा ठुलो कुरो मैले देखेको है, एउटा के चिजले ब्यारियर गरेको देख्छु भने, मैले अघि पनि धेरै पटक रिपिट गरेँ, जसले निर्णय गर्ने हो नि, निर्णय हामी कहाँ जति पनि निर्णय हुन्छन् फर्स्टमा आफूलाई हेर्ने, त्यस पछाडि बल्ल अगाडिकालाई हेरिएको हुन्छ, होइन? त्यसले चाहिँ बनाएका पोलिसीहरूले असर गरिरहेका छन्। मैले के पाउँछु त? यदि विदेशी कुनै आयो भने पनि, कुनै डोनेसनै गर्न आयो भने पनि, समाज कल्याण छ भने समाज कल्याणको त्यहाँ बसेका प्रतिनिधिले मलाई के फाइदा हुन्छ भन्ने हेर्ने होलान् राम्रा पनि। तर त्यो नजरबाट सरकारले बजेट बनाउँदाखेरि पनि मेरो ठाउँमा के हुन्छ त, जसको पहुँच छ त्यसले आफूलाई पहिले हेऱ्यो। यो चिजमा चाहिँ अब त्यो जसले गरेको छ त्यसलाई हेर्ने नीतिमा परिवर्तन चाहिँ आउनुपर्छ। जस्तै नेपालमा पर्यटकहरू ल्याउनलाई जति पनि अहिले ट्राभल एजेन्सीहरू छन् नि त, मैले कति ट्राभल एजेन्सीहरू छन् जसले खुरुखुरु काम गरेका छन्, कहाँ कहाँबाट नेपालमा ल्याएर घुमाएका छन्, तिनको र सरकारको कहिले भेट भएको छैन, होइन? सरकार त त्यो कहाँ कहाँ पुगेर लिएर आएको छ, उसले प्राइभेटले रिस्क उठाएर पर्यटक ल्याएर त्यो सगरमाथादेखि कहाँसम्म पुर्याएको छ, त्यो बिजनेसम्यान र त्यो सरकारको बिचको कनेक्सन त होला नि। उसले त्यहाँ गर्नलाई अरू के हेल्प गर्नुपर्छ भन्ने कुरा नगरेर सरकारले के गर्छ भने फेरि अलग्गै लगेर त्यही कार्यक्रम गर्छ। त्यही प्रतिनिधिलाई युटिलाइजेसन पार्टनरसिपको हिसाबले काम गर्न सक्थ्यो होला नि त सरकारले, यसले म्याक्सिमम पनि काम गर्न सकिन्थ्यो होला। म पछिल्लो समय मेरो अर्को एग्रिकल्चर कम्पनी छ, म एक वर्ष लगभग सुरुदेखि 10 वर्ष भयो उत्पादनमा आधारित कृषि अनुदान देऊ भनेर म लडेँ। अहिले एउटा गाउँपालिकाले अस्ति गर्दा किसानका एउटा किसानलाई 150सम्म पनि अनुदान गएछ त्यो उत्पादनका आधारित, त्यो 150 पाउने पनि यति धेरै खुसी भएको देखिन्छ। त्यस कारणले त्यो पारदर्शी हिसाबले काम गर्यो भने हामीसँग भएका बजेटले, हामीसँग भएको म्यान पावरले, हामीसँग भएको प्राइभेट सेक्टरले देशलाई धेरै समय लाग्दैन पर्यटन क्षेत्र विकास गर्नलाई। हामीलाई 3-4 वर्षसम्म राम्ररी काम गर्छौँ भने वातावरण बन्छ।
हजुर, अब त्यो भयो प्राइभेट सेक्टर र सरकारसँगै जानै पर्ने हाम्रो देशको सबै सिचुएसनले सपोर्ट गर्ने चिज हो भन्ने कुरा, पिपिपी मोडल एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा यहाँको पनि रह्यो।
हो।
अब महत्त्वपूर्ण कुरा नि यहाँ एउटा के प्रश्न छ भने सबैलाई, अथवा यहाँ पर्यटन क्षेत्रमा प्रचुर सम्भावना छ, पर्यटक पनि आउँछन्, तर धेरै खर्च गर्ने र पर्यटक आउँदैनन् अथवा लिनुपर्ने जति लाभ हाम्रो देशले पर्यटक आए पनि लिन सक्दैनौँ, किन होला भन्ने कुरा छ। यहाँ स्वीकार्नुहुन्छ?
पहिलो कुरा त ट्राभलिङ कस्ट महँगो छ,
हामीले चुकेका ठाउँ चाहिँ कहाँ कहाँ हो, हाम्रो ल्याकिङ चाहिँ कहाँ कहाँ छ?
ट्राभलिङ कस्ट महँगो छ, इजी छैन, होइन? मान्छे आयो, अहिले पनि हामी टेरिटोरियल हेर्ने हो भने पर्यटकका लागि काठमाडौँ एउटा डेस्टिनेसन, चितवन, लुम्बिनी, अन्नपूर्ण र एभरेस्ट, यति लोकेसन नै हामीले टुर गराइरहेछौँ। ट्राभल एजेन्सीले यतिलाई नै सेल्स गरिरहेको छ, होइन? त्योभन्दा बाहिर ट्राभल एजेन्सी जान चाहिरहेको छैन र त्यो कुरा हामीले बनाउन नसक्दाखेरि पनि मान्छे त्यो। अर्को कुरो हामीसँग जुन खालको एक्सेसेबल रोडहरूको छ, यहाँ आइसकेपछि यहाँबाट अब भर्खर बाटाहरू बन्दैछ, ल भोलि काठमाडौँ भनेर हेटौडा पुग्नलाई सुट्टै 1 घन्टामा पुग्यो भने त्यहाँ भोलि त्यहीँ जाँदा जाँदा त्यहीँ बस्न सक्छ, एउटा कुरा चाहिँ। दोस्रो इन्फ्रास्ट्रक्चर होटल इन्डस्ट्री अहिले पछिल्लो समय काठमाडौँमा ठुलो विकास भएको छ, बाहिर पनि अहिले होटलहरूको डेभलपमेन्ट हुँदैछ, यो चाहिँ प्लस हो। यो पनि अर्को रोक्नुपर्ने कुराहरू छ। सँगै व्यवसायले लोकल कल्चरसँगको कनेक्सनलाई चाहिँ ध्यान दिन सकिएको छैन। हुन त होमस्टे भनेर अहिले पछिल्लो समय विकास त गरिएको छ, होमस्टे र होटलको कनेक्सन छैन, होइन?
छैन।
यी कुरा
जति प्रचार प्रसार र एउटा पपुलिस्ट छन् तर व्यवहारिक रूपमा त्यति सफल ती व्यवसाय पनि छैनन् जस्तो लाग्छ मलाई।
हो, तिनीहरूको कार्यान्वयन पक्षलाई अलिकति क्रिएटिभ बनाउन जरुरी छ, चाहे प्राइभेट सेक्टरको कुरा होस्, चाहे टुर गाइडका कुरा होस्, चाहे इन्फ्रास्ट्रक्चरका कस्टका कुराहरू होस्, जुन हामीले ट्राभलिङमा हिँड्ने नेपालकै हवाई यातायातलाई कसरी सस्तो बनाउन सकिन्छ र अहिले धेरै ठाउँ अहिले त एयरपोर्ट पनि यति धेरै बनिसकेका छन् तर चलेकै छैनन्, होइन?
हो।
त्यो चलाउनका लागि गर्न पर्ने कुराहरू चाहिँ जुन खास गरेर मैले हेर्दाखेरि टेक्निकल्ली हामी त ठिक भएका हौँला, म्यानेजमेन्टका हिसाबले हामी धेरै नै चेन्ज हुनुपर्छ, व्यवस्थापनमा चाहिँ हामीले धेरै नै विकास गर्न पर्ने जरुरी छ।
हो।
हामीलाई म एउटा टुरिस्टसँग थिएँ, उहाँहरूलाई मैले सोधेँ यस्तो गरिब देशमा किन आएको, के भन्छन् रियाक्सन लिनलाई। मलाई फर्स्ट उत्तर त कसरी गरिब,
प्रति प्रश्न।
मसँग प्रश्न आयो त गरिब कसरी?
तैँले युरोपका टावर देखेको छस् भने लाखौँ टावर नेचुरली तँलाई बनाइदिएका छन्, त कसरी गरिब? मलाई प्रश्न गर्यो। तँसँग शान्त चाहिएको छ भने यहाँभन्दा शान्त खोज्न कहाँ जान्छस्, त कसरी गरिब? हैन? तेरोमा भएको कल्चर, संस्कृति, समाज संसारमा कहीँ भेटाएर देखा, त यहीँ बसेर नदेख्ने, हामी उहाँबाट देख्ने कसरी त? उल्टो मसँग प्रश्न आयो, मैले त्यो प्रश्नको उत्तर दिन सकिनँ, तर मनमा त खुसी लाग्यो नि, हैन? किन भन्दा उसले जुन कुरा देखेको थियो, मलाई कन्फिडेन्स आयो कि उसले जुन कुरा देख्यो र ऊ आफै एउटा टिचर रहेछ।
तपाईँलाई कन्फिडेन्स आयो।
लास्ट म 3-4 घन्टा गाडीमा बाटोमा बसिरहेको एकजना 3जना टुरिस्टलाई मैले गाडीमा राखेर इन्टरेक्सनमै हिँडिरहेको थिएँ, म हेल्पको हिसाबले लिएर हिँडेको। लास्टमा उसले नेपालबाट मैले धेरै सिकेको छु, मेरो विद्यालयलाई धेरै सिकाउँछु भनेर उसले बुझाउँदै थियो। तर हामीले यो कुरो चाहिँ संसारलाई बुझाउन जरुरी छ। हामीले जति हामीले पनि नबुझिया होला, पहिले त हामी नै नकारात्मक धेरै छौँ जस्तो लाग्छ, हाम्रा मिडियामा आउने कुराहरू नकारात्मक बिक्छन् भनेर हामीले त्यो कुरालाई अलि बढी फोकस गरेका छौँ होला।
हामी ट्रेन्डिङलाई मात्रै ध्यान दिन्छौँ।
हो, त्यो त्यतातिरबाट पनि हाम्रो नकारात्मक भएको छ जस्तो लाग्छ। हामीले हामीसँग भएको के भन्छन् अब मृगसँग भएको त्यो बासना हामीले नै चिनेनौँ, जुन हामीले नचिनेपछि संसारलाई बुझाउन सकेनौँ होला, भौतारिएका छौँ।
हो, आफै भौतारिएको छौँ।
यो कुरामा हामी एकजुट हुनपर्छ नेपालको टुरिज्म डेभलपमेन्टका लागि।
हजुर,
एउटा गाउँमा बसेका मान्छेले आफ्नो कल्चरलाई सेभ कसरी गर्ने, त्यही किसिमले युनिटी होस्, त्यहाँ उहाँहरूको आय आर्जनलाई सुनिश्चित बनाउनका लागि त्यही खालको इन्भाइरोमेन्ट बनोस्, होटल इन्डस्ट्रीले पनि त्यो र आफूबिचको कनेक्सन बनोस्, अनि इन्टरनेसनल रूपमा क्याम्पेनिङ गर्नलाई हामीले जति पनि अहिलेका मिडियाहरूलाई युज गरौँ, आफै गरेर हुँदैन, पार्टनरसिपमा काम गरौँ, होइन? ट्राभल एजेन्सीसँग पार्टनरसिप गर्ने हो कि टुरिज्म बोर्डले, या मिडिया हाउससँग पार्टनर गर्ने हो कि, होइन? नेपालकै मिडिया हाउस नभएर बाहिरकासँग पनि पार्टनरसिप गर्न सकिएला नेपालको प्रचारका लागि, होइन? ती कुराहरूमा चाहिँ हामी पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा सहकार्यका हिसाबले यदि नेपाललाई एक्सप्लोरिङ गर्न थालिन्छ र सुधारका लागि सबै पक्षले नेपालको हस्पिटालिटी सुधार्न थाल्ने हो भने राम्रो हुन्छ। म एउटा कुरा चाहिँ यहाँ भन्नै पर्ने हुन्छ।
प्लिज।
म हिजै मलाई फोन गरिसकेपछि पर्यटनको हिसाबले हामी कस्तो कम्पेरिजन गर्छन् त रिभ्यू हेर्न मन लाग्यो।
हजुर।
एउटा रिभ्यूमा कोरियनहरूको रिभ्यू रहेछ इन्डियाको हिसाबमा। इन्डियाको रिभ्यूमा के रहेछ त भन्दा धुवाँ फोहोरो चोर्छन् ढाँट्छन् भन्ने खालको रहेछ। अनि त्यो इन्डियन एकजना कोरिया पुगेर त्यो रिभ्युवरवालालाई अर्को एउटा मिडियाकर्मीले म तँलाई फुल्ली स्पोन्सर गर्छु, कमसेकम इन्डिया आएर घुम्दै भनेर त्यस पछाडि म केही भन्दिनँ, तँलाई 19 दिन घुमाउँछु।
गर्छु। यस।
एउटा प्राइभेट व्यक्तिले इन्डिया घुमाएर अनि त्यसलाई फेरि म गलत रहेछु भनेर रिभ्यू निकालेको देखेँ, होइन?
ओहो, इन्ट्रेस्टिङ। भनेको उहाँहरूको क्रिएटिभिटीबाट हामीले सिक्न सक्ने ठाउँ रहेछ।
हामी पनि हो, हामी आज नेपालका संसारभर नेपालीहरू छौँ। यदि आजकै दिनबाट सबै नेपालीहरूले नेपालको सबै ठाउँको पोजिटिभ
भाइब्रेसन क्रिएट गर्ने हो।
भाइब्रेसन सुरु गरिन्छ भने पनि हाम्रो तत्कालै हाम्रो परिवर्तन आउँछ, किनभने हामीसँग एकदमै धेरै सम्भावना छ।
ल ठिक छ, यहाँले भनिरहनु भएको बेलामा म अलिकति यो हर हिसाबले हेर्दाखेरि सोसियल साइटबाट भयो अथवा कनेक्टिभिटी, हाम्रा देशका कनेक्टिभिटी जस्तै रोडको कुरा पनि अघि हामीले गऱ्यौँ, अब एभिएसन सेक्टरको कुरा पनि गरौँ र कल्चरको कुरा पनि गऱ्यौँ र पर्यटन क्षेत्रबाट हाम्रो देशको प्रचुर सम्भावनालाई प्रस्फुटन गरेर देशको विकासमा एउटा कोसेढुङ्गा स्थायी रूपमा स्थापित गर्न सकिन्छ, त्यसमा दुई मत छैन, नगरेको चाहिँ हो।
हो हो हो, सकिन्छ। हो,
अब मेरो महत्त्वपूर्ण प्रश्न जिज्ञासा के छ भने हाम्रो देश धेरै वर्ष भइसक्यो युरोपका 27वटा देशले हाम्रो देशको हवाई क्षेत्रलाई ब्ल्याक लिस्ट गरेको छ। अब पर्यटकको कुरा गर्छौँ हामी, एउटा पर्यटक आएर खर्च गरेन, पैसा धेरै भित्र्याउन सकिएन, हाम्रो देशमा यो कारणले गर्दा भएन, यस्तो भएन भनेर मात्रै भन्छौँ, तर हाम्रो कुनै पहल काम गरेन र हामी नसुध्रिएको भन्ने प्रतिवेदन प्रत्येकचोटि आइकाओको प्रतिवेदन र युरोपियन युनियनको हवाई हेर्ने प्रतिवेदनले पनि उल्लेख गरेको छ। अनि हाम्रो देशमा के छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेर भनिएको छ।
छ, दुःखको कुरा छ,
त्यो भनेको कति गहन मन्त्रालय छ भने त्यसले कनेक्टिभिटी पनि जोड्छ, हवाई यात्रा हाम्रो देशमा पर्यटकलाई माउन्टेन फ्लाइटदेखि लिएर बाहिरबाट ल्याउनसम्म पनि हवाई क्षेत्रको योगदान रहन्छ अनि संस्कृति चिनाउने मौका पनि त्यही मन्त्रालयसँग जोडेर दिएको छ। यो क्षेत्रले सबै क्षेत्रबाट जस्तो एउटा पर्यटक, एउटा विदेशी व्यक्ति चाहिँ टिआइएमा आउँदै गर्दा उसले त्यहाँ देख्ने बित्तिकै त्यो उसलाई फिल आयो कि म यो लुम्बिनी जानै पर्छ, सगरमाथा पुग्नै पर्ने रहेछ, अरू कल्चर हेर्नै पर्ने रहेछ, म चाहिँ भक्तपुरमा गएर जात्रा हेर्नै पर्ने रहेछ जस्तो फिल आउने गरी त्यो सबै कुरा एउटै प्याकेजमा लोभ्याउन सक्ने खाका किन तयार गर्न सकेनौँ र कूटनीतिक रूपमा नेपाल सरकारले युरोपियन युनियनबाट भएको ब्यान्डलाई हटाउन किन सकेन होला? यत्रो वर्ष भइसक्यो।
सबभन्दा पहिले त एउटाले अर्का खुट्टा तानिरहेछौँ हामीले, होइन? मिडियाकर्मीले सायद मिडियाकर्मीकै खुट्टा तानिरहेछ,
हो, सुध्रिन जरुरी छ जो पनि।
सरकारमा बसेका पार्टीहरू अथवा सरकार एउटा पार्टीको अर्का पार्टीका खुट्टा तानिरहेछ, त्यहाँभित्र बसेका कर्मचारीहरूले पनि उसले घुस खायो मैले खान पाइनँ, त्यहाँ चलिरहेछ, होइन?
हजुर,
देशलाई हेरेर मैले सत्कर्म गरेँ भने मेरा छोरछोरी यहीँ बसेर काम गर्लान् भन्ने कुरा चाहिँ मलाई लाग्छ हरेक जिम्मेवार नागरिकले त्यो गरेका छैन, होइन?
छैन।
यो कुरालाई म यहाँ आएर भन्नै पर्छ। म मेरै छोरीलाई नेपालमा बस्ने बनाउनलाई 2 वर्ष मेरो सङ्घर्ष रह्यो, होइन? मैले जब कि आज म आफैले इस्टाब्लिस गरेका कम्पनीहरूमा 30,000 जति रोजगारी अहिले चलिरह होलान्, होइन? मैले आफैले 60,000 बढी इन्टरभ्यूहरू लिइसकेका होला, तर पनि मेरै छोरीलाई राख्नलाई म 2 वर्ष सङ्घर्ष गरेर बल्ल कन्भिन्स गरेको छु कि नेपाल ठिक छ भनेर मेरो छोरी भन्न थालेको छ, होइन? यो सिचुएसनका पछाडि चाहिँ हाम्रा आन्तरिक इन्ट्रेस्ट भनेका आफैले आफैलाई पनि विश्वास नगर्ने अवस्था हामीमा पुगेको छ।
हो,
यो चाहिँ हामीले संस्कारप्रतिको क्लास हो, होइन? हामीले संस्कृतिप्रति हाम्रो क्लास हो। आफू हिरो हुनलाई, आफूलाई सुपेरियर देखाउनलाई, आफू भयङ्कर जान्ने हुँ भन्ने बुझाउनलाई आफ्नै अस्तित्व बेचिएको छ हामीले, हामी आफै सबै नागरिकले बेचेका छौँ, होइन? त्यो चिजबाट हामी बाहिर निस्किनै पर्छ। यो चेन्ज हुनलाई हरेकले आफ्नो पेसाप्रति इमान्दारपूर्वक आफूले बोलेका, या म यहाँ बोलिरहँदा मलाई यहाँ टेलिभिजनमा आएर म बोल्दैमा म हिरो हुन्छु भनेर म जे मनलाई बोल्नु हुँदैन जस्तो मलाई लाग्छ। हामी सुध्रिनुपर्छ, म पनि सुध्रिनुपर्छ। नेतालाई मात्र गाली गरेर हुँदैन, कर्मचारीलाई गाली गरेर हुँदैन। मैले मेरो कर्मप्रति पूर्ण इमान्दारपूर्वक काम गरेँ भने देशलाई परिवर्तन ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। हामी सबै नागरिक चाहिँ आफ्नो कर्ममा इमान्दारपूर्वक हौँ भन्ने मैले भन्छु फेरि पनि दोहोऱ्याएर, किन भन्दा हामी विज्ञताका हिसाबले सबै कुरा छ, निकाय छ, संस्कृति मन्त्रालय छ, कहिलेदेखिको त्यहाँको हिस्ट्री छ, तर त्यही चिज चेन्ज त ठ्याक्क सोचमा परिवर्तन ल्याउन थालौँ त त्यही मन्त्रालयको अथवा जुन विभाग छ पर्यटन मन्त्रालय, त्यहाँका कर्मचारीहरू आजैबाट बिहानैदेखि उसलाई 10 बजे आठ ड्युटी हो, साँझ हो नभनेर म देश बनाउँछु भनेर लागोस् त, इमान्दारपूर्वक काम गर्न थालोस् त, के कमी छ र, होइन? एउटा प्राइभेट स्कुल केही नभएको ठाउँमा आएर सामान्य मान्छेहरूले जो लोकसेवा पास हुन नसकेका मान्छेले प्राइभेट स्कुल राम्रो बनाउने, सबै सिलेक्सन भएर आएर
ठिक छ,
गभर्मेन्टमा जागिर खाएकाले किन राम्रो गर्न नसक्या त? इन्टेन्सन राम्रो भएन। सबभन्दा पहिले हरेक काम गर्ने मान्छेको इन्टेन्सन सुधार होस्। मैले यहाँ अहिले भर्खरै विज्ञताका रूपमा दिएँ भने मैले जान्दिनँ होला, तर हामीमा इन्टेन्सनमा सुधार हुनुपर्छ, होइन?
हुनैपर्छ।
अरू अरू
यो एउटा हामी हर हिसाबबाट अहिले परिवर्तनको सङ्घारमा पनि छौँ। अहिले फेरि एउटा नयाँ परिवर्तनमा बेला छौँ। यो बेला सचिएर नयाँ कल्चर इस्टाब्लिस गरेर अगाडि बढ्न आवश्यक छ।
छ
यहाँहरूले जस्तो तपाईँको ग्रुपले तपाईँहरूले गर्दै गर्नुभएको अर्को थोरै मलाई क्रिएटिभ जस्तो लागेको काम के लाग्यो भने तपाईँहरूले कृषक र किसानलाई सँगै लिएर अथवा जोडेर जाने एउटा संस्था छ नि पैँचो भन्ने, यसको कन्सेप्ट र यसको उद्देश्य अथवा यसको फुलफिलमेन्ट कतिको हुँदैछ यो विषयमा थोरै भनिदिनु न।
पैँचो हो। म त होटल इन्डस्ट्रीको मान्छे, म अब होटलका हिसाबले विभिन्न इन्टरनेसनल मान्छेहरू आउँदै गर्दा हामीले स्विट कर्न मकै खान्छौँ। स्विट कर्न मकै दिँदै गर्दा तेरै देशको हो भन्दा होइन, यो तेरो देशको हो, मेरो देशको त भैँसीले खान्छ भनेर म बोलेँ, तर मनमा चाहिँ बोल्यो, होइन?
लजाउँदै बोल्नुभयो।
पहिले बोलिहालेँ, पछि त मैले मेरो देशको बेइज्जत त गरिनँ, मनमा बोल्यो, हामीले गर्न सक्दैनौँ र फेरि मनमा अर्को प्रश्न आयो।
अनि म मेरो सिद्धार्थ ग्रुपभित्र म CEO थिएँ, टिमलाई प्रस्ताव गरेँ म खेती गर्छु। त कन्भिन्स गर्न सकिनँ। त्यो नभइसकेपछि म त्यो सिद्धार्थ छोडेरै जसरी पनि म काम गर्छु। दुईवटा अप्सन थियो, एउटा के थियो, हामीसँग उत्पादन भएका नोक्सान भइरहेको छ, अर्को हामीले भयभरका विदेशीहरू ल्याएर नेपालको टुरिज्म सेक्टरमा खुवाइरहेछौँ। तपाईँ हिमालमा जानुहोस् विदेशी सामान छ, फाइभ स्टारमा हेर्नुहोस् विदेशी सामान छ, हरेक ठाउँमा विदेशी सामान बेचिरहेछौँ। नेपालमा यति अर्ग्यानिक प्रोडक्सन छ त्यो भएको छैन। यो एउटा मैले देखेँ। म आफै सानैदेखि कृषि गरेर हुर्केको, मेरोमा खेती प्रशस्त थियो, सारा थियो। मेरो बुवाले ठुलो बगैँचा कफी बनाएर फल्न थालेपछि त्यो कफी काटेर फेरि मकै लगाएको, कृषि ब्याङ्कबाट ऋण लिएर पछि त्यो छोडेर गएर होटल गरेर बल्ल त्यो कृषि विकास ब्याङ्कको पैसा तिरेको म आफै भुक्तभोगी हो, होइन। मसँगै म गाउँ छोडेर सहर आएर म ठुलो व्यवसायी बन्न सक्ने, फेरि सँगै त्यहीँ खेती गरिरहेको मान्छे चाहिँ त्यहीँ रहन पर्ने, यो सिचुएसनको अन्त्य कसरी गर्न सकिन्छ?
त्यहाँको त्यहीँ रहनुपर्ने,
मलाई त्यो ठुलो कौतलता भयो।
त्यो कन्सेप्टले स्टार्ट भयो।
म चाहिँ त्यस पछाडि सबै आफ्ना पद प्रतिष्ठा त्यागेर म गाउँ डुलेँ। एक महिना म यो हिल स्टेसनमा घरमा बसेर खाएर मैले त मेरो मात्र भोगेको छु, अरू नेपालीको के छ त भन्ने कुराहरू पनि मैले खोजेँ।
कति समय? एक महिना।
र मैले त्यहीँनिर के सल्युसन भेटाएँ भने, किनभने हामीसँग सबभन्दा ठुलो मलाई प्रश्न के थियो त भने उत्पादनै छैन त त्यहाँ गएर के गर्छस्, के बेच्छस्, यो प्रश्न मसँग थियो। त्यसको समाधान के हुन सक्छ त भनेर खोज्दा उत्पादन नभए खान्छन् त, कहीँ ल्याएर त खान्छन्, मैले त्यो दिन्छु, त्यो दिँदा म त बाँच्छु नि, पहिल्यै मैले राख्ने कर्मचारीलाई त बचाउँछु, त्यस पछाडि बल्ल उनीहरूलाई सिकाउँछु र फेरि उत्पादन गराउँछु। पहिले म बाँच्छु अनि बचाउँछु र त्यस पछाडि फेरि उठाउँछु भन्ने हिसाबले कन्सेप्टको एउटा बन्यो। अब कसरी त भन्ने कुरामा जाँदाखेरि अहिले पछिल्लो समय हामी पैँचो भन्ने लगभग हामी 1 लाख किसानहरूको बिचमा एकदम कोर काम गरिरहेछौँ 10 वर्षमा रिसर्चका हिसाबले। त्यहाँ चाहिँ किसानहरूको बिचमा एउटा किसानलाई लिडर बनाइएको छ। उहाँले चाहिँ वरिपरिका किसानहरूको त्यो ठाउँमा पाइक पर्ने ठाउँमा हामीले एउटा सेन्टर बनाएका छौँ। त्यो सेन्टरमा हामी अहिले त सफ्टवेयरबाट काम गर्छौँ। नेपालमा अस्ति हामी युरोपमा पनि न्युज आएको मैले भेटाएको थिएँ, डिजिटल्ली काम गर्छ।
ए
तपाईँले अहिले एउटा किसानले 1 केजी कागती ल्याएर त्यो सेन्टरमा छोड्दा उहाँको मोबाइलमा त्यो मानिलिउँ 100 रुपियाँ छ भने 100 रुपियाँ क्रेडिटेड भनेर उहाँको मोबाइलमा म्यासेज आउने सिस्टम छ अहिले पैँचोले बनाएको छ। त्यसरी उहाँले जति ल्याउनुहुन्छ त्यो सिस्टमबाट किसानको एकाउन्टमा
भनेको त्यो किसानकोमा जान्छ, त्यसरी जान्छ र म्यासेज पनि जान्छ।
उहाँको मोबाइलमा तत्कालै म्यासेज आउँछ, कति रुपियाँ पर्यो, कति भयो,
भनेपछि एउटा व्यक्ति जसले कृषिजन्य वस्तुको उत्पादन गर्छ र बिक्री वितरण गर्छ, त्यो भुक्तानी भएको नोटिफिकेसन चाहिँ डिजिटल्ली प्राप्त गर्छ
उसकोमा डेबिट भएको प्राप्त त पछि आउने भयो।
आउने। तर हो
इन्फर्मेसन चाहिँ मैले यतिको बेचेँ, मैले अब यति पाउनु पर्ने भयो भनेर उहाँको मोबाइलमा म्यासेज बजिसक्छ। त्यो सबै गाउँकाले त्यो कलेक्सन गर्छन्।
त्यसले एउटा फाइनेन्सियल लिट्रेसी पनि डेभलप गर्छ नि त, त्यो राम्रो कुरा हो।
हो हो, अनि त्यो गाउँका सबैले त्यो कलेक्सन गरेको हाम्रो फेरि अर्को गाडीहरू छ, स्टाफहरू छ, उनीहरू त्यस्तो त्यस्तो ठाउँमा गएर कलेक्सन गरेर हाम्रो सेन्ट्रल वेयर हाउसमा ल्याउँछ। अब सेन्ट्रल वेयर हाउसमा आउनुभन्दा, सामान आउनुभन्दा पहिले त्यो सफ्टवेयरबाट डकुमेन्ट आइसकेको हुन्छ। अब दिनभरमा कागती कति क्विन्टल उठ्यो, सबै ठाउँबाट सेन्ट्रल डाटा सेन्टर सिस्टममा त्यो देखिन्छ। देखिसकेपछि मानिलिउँ 10 क्विन्टल कागती उठ्यो, अब हाम्रा डिस्ट्रिब्युसन च्यानलहरूलाई फेरि अक्सन हुन्छ। साँझ हाम्रो अक्सन भइसक्यो। फ्याक्ट्री हाम्रो नेपालकै फलफुल तरकारी प्रशोधनमा सबभन्दा ठुलो उद्योग हामी गुल्मीमा गएर खोलेका छौँ। 100 जना हामी त्यहाँ कामदार त्यही छन्। अरू हाम्रो अरू सबै गर्दाखेरि त धेरै हुने भयो। फ्याक्ट्रीभित्रै 100 जना स्टाफले काम गरिरहेका छन्। त्यसलाई कति चाहिन्छ फर्स्ट प्रायोरिटी उसले पाउँछ। अनि त्यस पछाडि हाम्रो बुटोलमा तरकारी बजार छ, त्यो तरकारी बजार लगायतका अरू हाम्रा जति पनि बिक्री केन्द्रहरू छन् त्यहाँ डिस्ट्रिब्युसन हुन्छ। रातभरमा ती ठाउँमा पुगिसक्छ र बिहान किसान कहाँ पुग्छ, के अरे उपभोक्तामा पुग्ने गरी हामीले त्यो काम गरेका छौँ। यो कामलाई यदि हामी अल नेपालमा सेटअप गऱ्यौँ भने सेटअप गरेको एक वर्षमा अहिले हामी जति खानाका लागि हामी बाहिरबाट विभिन्न खाद्य वस्तुहरू किनेका छौँ। नेपालभरिको उत्पादनलाई यो विधिबाट कलेक्सन मेकानिजम गर्छौँ भने एक वर्षभित्र त्यति सामान विदेश पठाउन सक्छौँ। त्यही चामल नपठाउन सकौँला, होइन, फलफुल पठाउँला, अर्को पठाउँला।
तपाईँहरूको यो कन्सेप्ट एकदमै राम्रो छ। यसरी जसरी हामी कृषि क्रान्तिका कुरा किसानलाई बजेट भाषणको बेला अथवा इलेक्सनको समयमा जसरी दस्तावेजमा चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, तर केही नगर्ने परिपाटीका बीच यो तपाईँहरूले गर्नुभएको सुरुवात इन्ट्रेस्टिङ छ। यसले फाइनेन्सियल टेक्नोलोजीतर्फ पनि किसानलाई जोड्यो अनि कृषि पेसा मर्यादित हुने रहेछ भन्ने एउटा कनेक्टिभिटी पनि वर्ल्ड क्लासमा गरिरहँदाखेरि यसले सकारात्मक म्यासेज जान्छ, उदाहरणीय काम पनि हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अहिलेको राजनीतिक अस्थिरता, विभिन्न कालखण्डमा हुने परिवर्तन, यस्ता कुराले सिर्जना गरेको यो सिर्जित समस्याले पर्यटन क्षेत्रलाई सबल बनाएर अगाडि लानको लागि अथवा राम्रो तरिकाले यो मौकालाई चाहिँ सदुपयोग गरेर यही बेलादेखि चाहिँ हामी पर्यटन क्षेत्रलाई चाहिँ एकदम राम्रो बनाएर अगाडि लान सक्छौँ भन्ने मार्ग चित्र कोर्नका लागि अर्थमन्त्री पनि अर्थशास्त्र बुझेको, आर्थिक क्षेत्रमा विभिन्न आयोगमा बसेर सल्लाह सुझाव दिएको पूर्व सचिव पनि हुनुहुन्छ। यो बेला तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ र के अपेक्षा दिनुहुन्छ एकदम छोटोमा है?
मैले जानेछु नभन्नुहोस्, सबभन्दा पहिले जानेको जसले गर्छ, जसले काम गर्छ त्यो जानेको छ, पहिले त्यस कहाँ पुग्नुहोस्, त्यसले के भन्छ सुन्नुहोस्, त्यही अनुसार कार्यान्वयन गर्नु हो भने सबै कुरा सिद्धिन्छ।
एक नम्बर
किन भन्दा नजानेका आजको दिनमा कोही पनि छैनन्, सबैले जानेका छन्। तर जुन सेक्टरले जुन मर्म बुझेको छ त्यो मर्मलाई चाहिँ क्यारी अन गरिदियो भने धेरै कुरा हुन्छ। मुख्य कुरा चाहिँ सकारात्मक भाव नै क्रिएट गर्ने हो। एउटा इन्फ्लुएन्सरको भूमिकामा चाहिँ हामी कहाँ छ, हुन सक्छ, गर्न सकिन्छ भन्ने कुराहरूलाई पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ मैले अघि भनिसकेँ, जुन जुन निकाय छ सानो र ठुलो नभनेर यो चाहिँ विज्ञ हो यसका मात्रै कुरा सुनौँ भनेर नभनौँ। अहिले कम्युनिकेसन एकदम मास लिन सकिन्छ, सबैको लिउँ र त्यसलाई चाहिँ राम्ररी डाटा केलाएर इमान्दारपूर्वक त्यसलाई कार्यान्वयन गर्ने हो भने हामीलाई धेरै समय लाग्दैन, तुरुन्तै हुनसक्छ। तर त्यसमा मोस्ट इम्पोर्टेन्ट पोइन्ट हो इमान्दारिता, आफ्नो पेसा या कामप्रतिको इमान्दारिता हो। इन्फ्रास्ट्रक्चरका हिसाबले मलाई लाग्छ अहिले धेरै चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन। नीतिगत कुरा म जाँदैन, किनभने नीतिगत कुराहरू अहिले भर्खरै न सरकारले त्यहाँ पुग्छ, किन भन्दा चुनावको बेला छ, अरू छ।
हो,
नीति सुधार होला। मैले देखेको के भने व्यवस्थापन सुधारमा चाहिँ फोकस हुँ, म्यानेजमेन्ट नै जाउँ, म्यानेजमेन्टमै जाउँ, म्यानेजमेन्ट सुधार गरौँ, इन्भाइरोमेन्ट क्रिएट गरौँ, तुरुन्तै चेन्ज आउन सक्छ।
म्यानेजमेन्ट, प्लानिङ, म्यानेजमेन्ट हो।
किन भन्दा हामीसँग प्राइभेट सेक्टर बलियो भएर आएको छ,
भनेपछि अझै पनि सकियो, अझै पनि बिग्रियो भन्ने यस्ता गलत भाष्य प्रयोग नगरौँ भन्ने कुरा हुन्छ।
नगरौँ। हस्,
आज यो महत्त्वपूर्ण संवाद गरियो, विश्व पर्यटन दिवसको सन्दर्भ पारेर उठाउनै पर्ने विषय उठाइयो। यहाँलाई महत्त्वपूर्ण संवादको लागि फेरि पनि धन्यवाद।
एकदमै मलाई पनि कान्तिपुरले सम्झेर आज यस पर्यटन दिनका दिन, पर्यटक उत्सवका बेलामा पर्यटकहरूका कुरा गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सँगसँगै हामी अहिले तत्कालै विजय दशमी, दीपावली र छठ महान चाडहरू हामीसँग आइरहेका छन्। सबै श्रोताहरूलाई मेरो तर्फबाट पनि हार्दिक शुभकामना।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पौवा ग्रुपका उपाध्यक्ष ध्रुव नेउपाने। आज हामीले नेपालको पर्यटन क्षेत्रलाई पुनरुत्थान कसरी गर्ने, पर्यटन क्षेत्रको वृद्धि र विकासबाट सम्भावनालाई सम्भवमा कसरी बदल्ने भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ।